स्टेजमा निमन्त्रण गर्दैछु, आमन्त्रण गर्दैछु। आउँदै हुनुहुन्छ नारायण बसियाल।
1 1 2 हुन्छ 2 2 4। 1 1 2 हुन्छ 2 2 4। यहाँ उपस्थित सम्पूर्णलाई म नारायणको नमस्कार। खोकी लाग्छ भने मजासित काट्नुहोस्, खोकी लाग्छ भने मजासित काट्नुहोस्। अब हँसाउन मन आएको छ, हाँसी हाँस्नु, नाचे नाच्नुहोस्। अब हँसाउनु पनि के अरे हँसाउनु यार, भर्खर हुँदै भेटुमा काना खुस्क। नारायण भाइ 5 मिनट है, न त तपाईँलाई साँझ मुख कान्छु होला। अब 5 मिनटको समय छ। अब गीत पनि गाएको छैन, अचम्म छ। पहिला पहिला चाहिँ मिठाई खाएर जेरी खाएर म त त्यो आजभोलि त तिमीलाई दिएको किसले म त आयो होला। हेर्नुहोस् मेरा बाबै अर्काको चेलीबेटीलाई किस खाँदैन यार। उहाँको गीत चाहिँ ट्र्याक रफ पऱ्यो गीत गाउँदाखेरि मेरो ट्र्याक रफ पऱ्यो भन्नुभयो, किन नपरोस् त, किस खाएपछि पर्दैन यार। अचम्म छ यार। हेर्नुहोस् आज यो डान्स सम्बन्धी कार्यक्रम छ, यसो नाच सम्बन्धी गरौँ। पहिलाको नाच र अहिलेको नाचमा मैले फरक देखाउन चाहन्छु। हेर्नुहोस् पहिला पहिला मान्छे नाच्दाखेरि पुरा कम्मर हल्लिन्थ्यो यसरी। टिकुली है मेरो टाला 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 गर्नलाई, जोबाना है मेरो ढल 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 गर्नलाई। पहिला पहिला पुरा कम्मर हल्लिन्थ्यो, तर आज त अचम्म छ यार। आजभोलि त मान्छे नाच्दाखेरि पुरा शरीरमा साबुन दल्दो रहेछ नि यार। जस्तै मानौ कि हिरोइनीको हातमा साबुन छ, हिरोइनीको हातमा साबुन छ, साबुन दल्छ नाचेको नाच हेर्नुहोस् पुरा साबुन दल जस्तो हातमा साबुन छ, साबुन यतापट्टिबाट साबुन लगाएर पुरा, अझ पछाडिपट्टिबाट पुरा, अझ अगाडिपट्टि पनि, कुनै कुनै सिन त यस्तो हुँदो रहेछ हेर्नुहोस्, हिरोले पुरा हिरोइनीको गालामा साबुन लगाइदिरहेको हुन्छ यस्तरी। बडा अचम्म छ यार, साबुन दल्यो। फेरि हामी केटा पनि कुनै कम छैनौँ, हाँस्नु पर्दैन। बहिनी आँखा नझुम्काउनु यार, आँखा नझुम्काउनु प्लिज यार, मेरो लभ गर्ने उमेर भएको छैन कि, बल्ल 17 वर्ष पुगेको छु। तर नेपाली होइन आइसीमा, नेपाली जोनी त 28-29 भइसक्छ हाम्रो। नाचको कुरो चाहिँ त्यहीँ जोडौँ। हामी केटा पनि कोही कम छैन हेर्नुहोस्, हामी नाच्छौँ, नाच्दाखेरि नाच्छौँ कि के छ, कुखुरा छोप्छौँ हामीले। हेर्नुहोस् केटाहरूले कुखुरा छोप्छन्। जस्तै हिपहप नाच छ अहिले केटाहरूको, विशेष गरी उहाँहरूको, तपाईँको पनि हो। पुरा नाचेको कि कुखुरा छोपेको केही फरकै छैन हेर्नुहोस्। जस्तै हिपहप नाच कुखुरा छोपेको, ए मायालु म तिमीलाई माया गर्छु, वाह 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 वाह, मायालु म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई चाहन्छु, वाह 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 वाह, पुरा कुखुरा वाह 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 वाह। हेर्नुहोस् पुरा कुखुरा छोपेर। हाम्रो राजी कहाँ हुनुहुन्छ? राज राईजी कहाँ हुनुहुन्छ है? ए राजी बुढा कता गएछन् यार? उहाँको बाल एकदम राम्रो छ हेर्नुहोस्। मैले देखिरहेको छु 4 वर्ष भयो उहाँले बाल नकाटेको राज राईले। मैले सोधेँ होइन राजी सबैले बाल काटे तपाईँले काट्नु भएन यार, राज समालले समेत काट्यो तपाईँले किन काट्नु भएन भनेको उहाँले यसरी उत्तर दिनुभयो राजीले, मेरो बाल राम्रो छ रे दर्शकले मलाई भन्दा यो मेरो बाललाई माया गरे। पुरा रहस्य त रहेछ, रहस्य। अनि हाम्रो श्रीधर पाण्डेजी कहाँ जानुभयो हो बुढा? होइन बुढा कहाँ गएछन् दारीवाला? खोइ ओ श्रीधरजी, ओ आउनु भएको छ, मक्क पर्नु भएको छ। उहाँलाई त इन्डियाबाट अभिषेक बच्चनले हिजो फोन गरेछ नि, किन थाहा छ? मेरो ऐश्वर्या रायको चाहिँ नि बाल अलिकति फुलिया छ, मिल्छ भने तपाईँको कपाल मैले 1 करोडमा किन्छु अरे पुरा। बेच्नुहुन्न, बाल ठुलो कुरा हो है। धन्यवाद। त्यस्तै गरी अब भयो के बुढा कति टाइसियो यार। त्यस्तै गरी अब म देखाउन चाहन्छु कमल खत्रीजी, I love you यार। मान्छेले गीत गाउँछन् हेर्नुहोस्, अब गीतको बारेमा देखाउँ। कहिले गीत गाउँछन् हाँसेर गाउँछन्, कहिले रोएर गाउँछन्, कसैले निदाएर गीत गाउँछन्, कसैले नाकले गाउँछन्, कसैले मुखले गाउँछन्, कसैले हल्लिएर गाउँछन्। त्यस्तै गरी हाम्रो कमल खत्रीजी हुनुहुन्छ, म उहाँलाई मेरो बेस्ट सिङ्गर हो, उहाँलाई म सम्मान गर्छु। दाइ नमस्ते, नमस्कार फर्काउनु कति दुःख मान्का, thank you. उहाँले गीत गाउनुहुन्छ हेर्नुहोस्, पुरा उहाँले गीत गाएको रोएको एउटै छ हेर्नुहोस्। कमल खत्री एकछिन है, हो भनेको छु, मेरो कपडाले पनि हो भनेको छ। उहाँले गाउनुहुन्छ पुरा, उहाँले गीत गाएको रोएको सेम छ उहाँको गीत हेर्नुहोस् है।
आत्मामा, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, आँखामा, तिम्रो आँखामा म छु कि छैन त्यहाँ हेर न, आँखामा, तिम्रो आँखामा। पुरा गीत गाएको कि रोको यार। त्यस्तै गरी अचम्म रहेछ भाइ, कोही त रातिमा सुत्दा रहन्छन्, दिउँसो सुत्न खोज्दो रहेछन् यार। हाम्रो प्रेम लामिछाने मोर चाहिँ गीत गाउँदा पुरै निदा हुन्छ यार। उहाँले सोध्नुभएको थियो, नारायण भाइ म किन मोटाइन भनेर, दिउँसो पनि सुत्ने राति नसुतेपछि निदाइन्छ त यार, मोटाइन्छ त। उहाँले गीत गाउँदा पुरै निदा दिएर उहाँ स्टेजमा हुनुहुन्छ, चस्मा लगाएको पनि त्यही भएर निदाएको देख्छन् भनेर। बुढा चस्मा काटेर गीत गाउनुपर्छ म भन्दैछु। उहाँले गीत गाउँदा पुरा निदाएर जस्तै स्या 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 के होला होला थाहा छैन, अब यति गायो हुन्छ निदाएर पुरा भन्ने जस्तो माया गर्छु भन्न अनि पाएको छैन, राम्री मरेछ। या या। अस्ति उहाँले गीत गाउँदाखेरि बाख्रा चराउनु गएको रहेछन्, बाख्राहरू रहेछन् चौरमा, बाख्रा पनि आएर नाचेर रहेछन्, दाइले थाहै पाउनु भएन यार। ए बुढा तपाईँले गीत गाउँदा त बाख्रा पनि ललाइनु भएर चाहिँ नि बाख्रा नाचेर थाहा पाउनु भएन नै भन्नुभयो, किन भनेको त म निदाएको थिएँ नि त अरूलाई। स्टाइल अचम्मको स्टाइल। त्यस्तै गरी हाम्रो हेमन्त शर्माजी हुनुहुन्छ आधुनिक गायक, उहाँले गीत गाउँदा पुरा स्टेज कभर घुम्नुहुन्छ उहाँले। जस्तै आउँदै गर मालती आउँदै गर न, रोतीखरको आगनी आउँदै गर न, गीत गाएको कि घुमेको यार अचम्म यार। अन्तर्विद्यालय सामूहिक नृत्य प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्यार आदरणीय आमा बुवा, विशेष गरी अस्लामीजी, किसले मताई होला, प्रेम दाई, बिरु लामाजी, मेरो आदरणीय दाजु विष्णु ठटराई, कमल खत्रीजी, कृष्ण राणाबार लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै समय अलिक कम छ, त्यसैले म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।